गइसक्यो त कम्फर्टेबल, हिन्दुस्तान झरिसक्यो त।
यसको कारण के हो अहिले दिल्ली जानुको?
दिल्ली जानुको कारण पश्चिमाहरूले कुनै पनि हालतमा बहुमत लिएर आइदिने गरी, डेडिकेटेड पात्रहरूको निर्वाचन जिताइदिने गरी उनीहरूको त्यो खेलको आशय बुझिसके पछाडि जब यो सरकार बन्दै गएर नागरिक सरकार एक माना रास्वपाको सरकार बनिसके पछाडि यिनको सातो पुत्लो गयो। यिनीहरूको अब आन्तरिक रूपमा प्रयत्न गरे। ओलीले सबैभन्दा पहिलो बुझ्ने मान्छे त्यही हो। उसले गएर बल्ल बल्ल कन्भिन्स गर्यो व्हाइट बडीलाई। व्हाइट बडी कन्भिन्स भइसके पछाडि एक्लै अब दुईवटा मिल्दाखेरि पनि गाह्रो हुन्छ भन्ने भइसके पछाडि होइन, राष्ट्रपति साथी राखेर, रिगल ढकालको साथी राखेर त्यो धुन्धकारी पनि बोलाइयो, ती बसेर छलफल गरियो। अनि यहाँ जनतालाई देखाउनलाई सुशीला श्रीमानलाई पनि फोटो खिचाइयो एकै ठाउँ बसेर। त्यो फोटो खिचाइसके पछाडि अनि भाइटिका मनाइयो बालुवाटारमा। भाइटिका मनाउँदाखेरि यो घर तपाईँहरूकै हो, माइत आएकी रहेछन् सुशीला श्रीमान, घर त उनीहरूकै भए पछाडि माइत आएको होइन। यो कन्डिसन देखेर आयो। अब आज त्यहाँ गए। अब
भनेको ओलीको पनि सन्देश लिएर गएका हुन् प्रचण्ड यहाँ भेटघाट।
नत्र 2 घन्टा यहाँ चाहिँ 2 घन्टा चाहिँ के ट्युसन पढ्या त, एक्जाममा के के आउँछ क्वेसन त्यसको उत्तर दिनुपर्छ भनेर लया होइन त छैन।
ओलीसँग त राम्रो सम्बन्ध छैन भारत।
हिजो ओली र भारतको सम्बन्ध मिलाइदिनु पर्यो भनेर भुटानी खाँडलाई परराष्ट्र मन्त्री बनाएर बनाएको भोलिपल्ट गएको होइन। ओलीको सम्बन्ध जोडिन्छ भने पछाडि भारतले रातो कार्पेट ओछ्याइदिए होइन। अनि फर्केर आए पछाडि अनि यो हिमाल काटेर पारिपट्टि गएपछि उता जाने बेला उता झुक्याइयो भने पछाडि फर्केर जाँदा 11 दिनसम्म गेटा बसेर भित्र पस्न नपाएको पनि होइन। 11 दिन परराष्ट्र मन्त्री शरणार्थी राणा मोदीको ढोका भित्र जाने पालो आउँदैन, वर्ल्ड रेकर्ड कायम गरेर आएको। के गर्नु, गिनिज बुकमा लेख्नलाई प्रक्रिया पुऱ्याउनुपर्छ, प्रक्रिया छुट्या मात्रै त हो नि। उही त्यो हाम्रा पोहोर पोहोर साल गीत गाउँदै थिए, टिकटकमा बनाउँदै थिए, फिल्ममा भएको थियो नि होइन। शास्त्रमा लेख्नलाई छुट्या मात्रै हो।
अहिले उद्देश्य के हो त प्रचण्डको ठ्याक्कै त्यहाँ जानुको उद्देश्य?
अहिलेको उद्देश्य अब हिन्दुस्तानसँग रिनो गर्ने, ओलीको पनि राम्रो वातावरण बनाइदिने, उसले चाहे जस्तो मोनार्कीमा पऱ्यो भने पनि त्यहाँसम्म भने नि जान सकिन्छ भनेर अब विभिन्न अप्सनहरू मध्येका धेरैवटा अप्सन र सबैभन्दा बढी ओली पनि भारतको हिजोको होइन सम्बन्धलाई होइन पुनर्मिलन गरौँ भनेर पुनर्ताजगी गर्ने भनेर त्यो ताजगीका लागि प्रस्तावहरू सहित राखेर कम्फर्टेबल व्यक्तिका, कम्फर्टेबल त उयो हो नि होइन। अब नेपाली काङ्ग्रेसबाट भारत हेर्नका लागि भनेर भारतीय मिलाउनलाई भनेर राखेको थियो भुटानी खाँड। भुटानी खाँडको अस्तित्व अहिले राष्ट्रिय राजनीतिमा छैन होइन। अब यिनीहरू दुइटालाई गगन र व्हाइट बडीलाई पत्याउने होइन, किनभने उनीहरू अमेरिकाबाट भनेर उसको वेबसाइटमा नाम चढ्या मान्छे, एनरोनको पालादेखि नि गिरिजा प्रसादहरू हुँदैदेखि सेरू अमेरिकन लबी होइन, लबी त्यही हो। त्यस पछाडि गएर परिवारभित्रबाट अहिले गिर्जाहरू यिनीहरू सकिए पछाडि शरणार्थी राणा अप्ठ्यारामा पऱ्यो, के भुटानी खाँडा अप्ठ्यारामा परे पछाडि शरणार्थी राणालाई एजेन्ट बनाएर पठाएको, त्यसको उसा एक्सेप्टेबल भएको थियो। प्रधानमन्त्रीकै श्रीमती भए पछाडि हाम्रो अलिकति अगाडि बढ्छ कि भनेर भारतले उ गर्यो होइन, रातो कार्पेट ओछ्याइदियो। तर शरणार्थी राणा भनेको दामकुमारी थिइन्, उनी त धनलक्ष्मी, धनलक्ष्मी भए पछाडि उनी दुवैतर्फ लागिन् हिन्दुस्तान। त्यस पछाडि हिमाल काटेर जाने बेलाको जुन बेलाको उनले त्यहाँ भएको वार्ता यहाँ आउँदाखेरि होइन उनले लुकाएर यथार्थतालाई लुकाएर लैनचौरलाई जानकारी गराइन्। लैनचौरले यो मान्छे कबाडी रहेछ भने पछाडि 11 दिनसम्म भेट दिएन हिजोको। अब अहिले जहिले पनि जेसुकै भए पनि राँगैले आए पनि कम्फर्टेबल त उही नै हुन् गए।
ठिक छ, यो तपाईँले आफ्नो शैलीमा बडा महत्त्वपूर्ण कुरा राख्नुभयो। अब यो काङ्ग्रेस अहिले जुन खालको सङ्क्रमणमा छ नि, समग्र देशको राजनीति नै सङ्क्रमणकालीन स्थितिमा छ, त्यो भित्र पनि काङ्ग्रेस डबल सङ्क्रमणमा परेको स्थिति छ अहिले। कता जान्छ यो काङ्ग्रेस, कस्तो खालको बाटो?
वास्तवमा हुनुपर्ने र यो पीडा त जम्मै भोग्नुपर्ने काङ्ग्रेसले नै हो, किनभने यो अपराधमा सबैभन्दा कोही अप्रत्यक्ष भागीदार छ भने त्यो नेपाली काङ्ग्रेस हो।
आजको भ्रष्टाचारमा पनि छ भने पनि नेपाली काङ्ग्रेस हो। यो व्यवस्थालाई कमजोर बनाउनुमा पनि कसैको कारण छ भने नेपाली काङ्ग्रेसको, अनि त्यसपछि गएर आजको दिन आउनुमा पनि नेपाली काङ्ग्रेस हो। मैले यो सबै गतिविधिहरूमा नेपाली काङ्ग्रेसले उचित समयमा उचित निर्णय नल्याए हुनाले अब आइन्दा यो देशलाई नेपाली काङ्ग्रेस भन्ने पार्टीको जरुरत छैन र यसको अन्त्य जरुरी छ। यसमा जो नराम्रो आउँछ त्यसलाई स्वागत गर्नुपर्छ, किनभने यसको औचित्य समाप्त भइसक्यो। जबकि नेपाली काङ्ग्रेसले त्यत्रो नोट डढेको, नेपाली काङ्ग्रेसको सभापतिको घरमा नोट डढेको मान्छेलाई उसको आज पनि हालीमाली चलाएर त्यो राख्छ भने त्यो पार्टीको औचित्य समाप्त भइसक्यो, राज्यको लागि चाहिँदैन। किनभने तपाईँका हाम्रा हिजो दुर्गा प्रसाईले बोल्दै गर्दा 6000 करोड अमेरिकामा, 3600 करोड दुबईमा, 4100 करोड रुपियाँ पैसा उसमा कम्बोडियामा 3200 करोड होइन, सय सयका हिसाबले करोडका आरोप लगाउँदै गर्दा मैले पाएको सूचना अन्तर्गत मैले बजारमा नै बोलेको छु, व्हाइट बडीले दन खाएपछि, व्हाइट बडीले दन खाए पछाडि युरोपमा भएको पासपोर्टको कमिसन लिन गएको छोरो, व्हाइट बडीको छोरो, पासपोर्टको कमिसन, तपाईँ हामीले बोक्ने पासपोर्टको कमिसन लिन गएको छोरोले नेपालको घटना घटिसके पछाडि सोही देशमा पेरिस सेन्ट जर्मन क्लब छ, सो क्लबको 30 मिलियन युरोको सेयर किनेको यो हल्ला मैले सुनेको। अब म यो पत्याउँ कि नपत्याउँ? होइन नपत्याउँ, घरा नोट डढ्या देखे आँखा यही हो, एआईले बनाएको भन्छ हो, नपत्याउँ। पत्याउँ भन्यो भनेदेखि सम्पूर्ण डकुमेन्टेसन मसँग छैन। यो सुनिसके पछाडि यसमा होइन कि त हाम्रोको खोज पत्रकारिता गर्नेले त्यहाँबाट खोजेर ल्याइदिनु पर्यो, कि होइन भने तपाईँको नेपाल सरकारले आफैले गएर चेक गरेर आउनु पर्यो। होइन, मैले त गर्न सक्ने कुरो भएन। मैले थाहा पाएको सूचना सार्वजनिक ठाउँमा राखिदियो, पस्किदियो, मेरो काम सकियो, मेरो काम यति हो। किनभने प्रमाण खोज्न जानलाई खर्च लाग्छ, मलाई खर्च सरकारले दिने होइन। त्यो भएको हुनाले म पत्याउँछु र जनताले पनि पत्याउनुपर्छ भन्छु। किनभने लगानी गर्ने ठाउँ नभेटिएर, घुस खाएको पैसा राख्ने ठाउँ नभएर घरमै खाल्लो खनी, धिमिराले नखाओस् भनी औषधि प्रयोग गरी नोट जम्मा गरी छोपिराखेको ठाउँमा देशमा आन्दोलन हुँदै गर्दा आगोजानी हुँदा नोट डढेकै हो, डढेको नोट हामीले देखेकै हो भने पछाडि लगानी कमाइ हुने ठाउँमा लगानी गर्दैन मान्छेले पैसा, लगानी गर्ने ठाउँ नै नभेटे मान्छेले त्यहाँ लगानी गरेन होला भनेर कसरी नपत्याउँ म? एकदम पत्याउनु पर्ने हुन्छ। त्यस्ता व्यक्तिलाई अहिले पनि स्वीकारेर राख्छ भने नेपाली काङ्ग्रेस के का लागि? के का लागि? यो देशमा भ्रष्टाचारीको संरक्षण गर्नका लागि, भ्रष्टाचारी जोगाइदिनका लागि? हामीले त भ्रष्टाचार संरक्षण आयोगको केन्द्रीय अध्यक्ष भनेर गिरिबन्धु ओलीलाई भनेका थियौँ, सिओ उयो भनेका थियौँ, तर त्यो सिओ भन्दा बढी संरक्षक कार्यकर्ता त नेपाली काङ्ग्रेस रहेछ, जसले व्हाइट बडीको घरा डढेको नोट स्काउट खड्काको भुरभुर उड्या हुरुर बल्या, त्यो त तपाईँले मैले देखाएको छ नि त, हुरुर बल्या पनि देखा हो, भुरभुर उड्या पनि देखा हो। अनि खुलेआम सामाजिक सञ्जाल र मिडियामा आएर सिआइबीको रिपोर्ट आइसक्यो, नोट हो, नोटको खरानी हो भनेर, धुन्धकारीको घरको पनि खरानी हो, त्यो नोटैको खरानी हो, व्हाइट बडीको घरको नोट हो, टुक्रा नोट ओरिजिनल हो, ओरिजिनल नोटको खरानी हो भन्ने प्रतिवेदन आइसकेको मान्छेलाई दसैँमा राखेको 50 र 20 र 50का नोट उडाएर मेरो बेइज्जत गरे भन्छ। ए बाबा, एआई कस्तो जडित घर भने नि, माथिबाट उडाएको नोट जम्मै 50को र 20को, तल बसेर टिप्नीले भेटाएको 500 र 1000को मात्रै, अझ डलर पनि चारवटा 100को डलर र दुईटा 50 जाने डलर गोजीबाट यता यति साटे पछाडि त दसैँ टर नि, कति पैसासम्म साट्न पाइन्छ ब्याङ्कमा भन्ने थियो, एउटा एउटा गरेर साट्न 500 पाइन्छ भनेर अर्को साथीलाई भन्ने मान्छे मै हो। 72,000 रुपियाँ पैसा निकालेर लिएर आएर यो 72,000 मैले टिपिया भनेर भन्दै थियो।
बाटा टिपिया मान्छेले त्यो देखेको पछाडि भग्नावशेष त तपाईँ हामी जो पनि होइन 3 दिनसम्म सायद अहिलेसम्म चिडियाघरमा त्यति मान्छे छिरिसकेका छैन होला, त्यति मान्छे व्हाइट बडीको घरमा छिर्यो जसले प्रत्यक्ष दृश्यावलोकन गरेर आयो। एआई भनिदिएर त्यसलाई संरक्षण गर्छ भने त्यो पार्टीको औचित्य कति सकिएको राम्रो। तैपनि अब मटनले जोगाउँछ कि अलिकति भन्ने हो, अधिवेशन गराएर लिएर आएर होइन भने नेपाली काङ्ग्रेस अब यो देशको लागि फेज आउट गर्ने हो। 27,65,000 जतिले 65-65 हजारले भोट दिन्छन्, 15-20 हजार 60-65 हजार काङ्ग्रेस सिद्धिउन् होइन, तिनीहरूको भविष्य जम्मै निग्रियोस्, हामीलाई मतलब भएन। 27 लाखले त घुस खाएको छैन नि त काङ्ग्रेस, 27 लाख त यो भ्रष्टाचार गर्ने ठाउँमा सहभागी छैन नि त, भोट मात्रै हाले हो नि त, त्यसलाई किन बिगार्न दिने हामीले? त्यो त नेपालको जनता होला नि त, त्यो चाहियो नि त। त्यो चाहियो हुनाले यो पार्टीको औचित्य छैन। अब मटनले कति दिन भुरभुर गर्ने हो होइन, 54% सदस्यहरू जसले सिग्नेचर गरेका छ ऊ आइदियो र व्हाइट बडीलाई हटाइदियो भने नेपाली काङ्ग्रेस कदम कचादी ठुटोबाट भन्यो भने पलौला, होइन भने यसको दाउरादेखि सिवाय केही भयो भने मारिदिनुहोस्। वैशाखसम्म त सुकिया दाउरा हुन्छ, चैत आला भने निहिरिन्छ। तेस्रो पार्टीको मैले यसलाई रजत पदक के काँस्य पदक बनाउनु पर्छ दिनुपर्छ भनेर हिँडेको छु। चुनाव भयो भने काँस्य पदकको दावेदार त्यही हो,
चुनाव भयो भने भन्दै हुनुहुन्छ, यो नहुने कारण के के छ बताउनुहोस् न।
भयो भने हो। अहिलेसम्म हुने कारण दुईटा मात्रै छ, अझ एउटासम्म तिनटा कारणले मात्रै हुन्छ।
हुने र नहुने कारण बताउनुहोस् त।
तिनटा कारण। एउटा कारण डिप स्टेटले सुशीला श्रीमानलाई निर्वाचन गरेर यी दलभन्दा बाहिरको मान्छेलाई सरकार हस्तान्तरण गर्न पर्ने दायित्व जुन दिएको छ त्यो दायित्व पुरा गर्ने कन्डिसन आयो र त्यसको शक्ति रह्यो भने डेडिकेटेड पात्रहरूले चुनाव जित्छन् र सरकार स्पष्ट रूपमा अर्काको आउँछ। जित्ने पात्र पनि अहिले छुटिसकिछन्। फेरि यो समानुपातिकभन्दा अगाडि नै 10 गते नै फलानु फलानु आउने हो, तिनीहरूमध्येको 70 देखि 85% तिनीहरूले चुनाव जित्छन्। यसको विज्ञापन गराइन्छ, चेक गराउनुपर्छ, त्यो कसरी जिताउने भन्ने कुरो उसलाई थाहा छ, जनतालाई थाहा छैन। जनतालाई त उसले कसरी भन्छ त्यसरी भोट हाल्ने हो उसले, होइन? उसलाई भोट हाल्नलाई होइन डाइरेक्ट फलानालाई भोट हाल्न भनिँदैन, भित्रैदेखि हालौँ हालौँ लाग्ने बनाइन्छ होइन, मोहनी मन्त्रै लगाइन्छ, त्यो लगाइन्छ, त्यो त्यस पछाडि आउँछ र जित्छ। त्यो छ भने चुनाव हुन्छ। दोस्रो हेर्नुहोस् है, यो रामशाह पथमा बसेका हाम्रा न्यायमूर्तिहरूलाई भए त्रास। अहिले प्रधानमन्त्री खाने अथवा मन्त्री खाने विदेशतिर सैर गर्न जाने शेरचन्द ओली एन्ड कम्पनी, अनि जाडा ओली हो डडो भनेदेखि कोठा भाडा खोज्न जाने हामी भन्ने भएर त्रास। जेनजी फेरि विद्रोह भयो भने के गर्ने? यो एउटा कुरो, त्यसले उनीहरूले संसद पुनर्स्थापना नगर्लान्। यो भए पनि छ, यहाँ दिएको छ नि त न्यायाधीशहरूलाई चाहिँ, उनीहरूको चाहिँ जीवन होइन, घर होइन, यहाँ विद्रोह हुन सक्दैन। भोलि प्रतिनिधि पुनर्स्थापना भए पछाडि फेरि जनता भड्क्यो भड्क्यो भनेदेखि त कोठा खोज्नु परिगयो नि, होइन? घरैमा रहेछ गएर आउने देखि हेरी हेरी गएर त आलाउने, भिड भए पछाडि पुलिसले छेक्दो रहेछ त। यो थाहा भइसक्यो। यो भइसक्यो हुनाले यो भएर त्रास अस्ति भनिसके होइन, प्रधान न्यायाधीशले अदालतलाई तर्साउने काम नगरियोस्, आइसक्यो नि त, आइसक्यो नि त भने पछाडि यो त हामीले मात्रै भने होइन रहेछौँ, धेरैले त्यो गरे। त्यो एउटा। दोस्रो, अदालत आफै विवेकशील, अब अदालतमा विवेकको प्रयोग हुनुपर्छ भनेर विवेकको काहीँ कतै खोजी हुन्छ र विवेक चाहिन्छ भनेर भनिन्छ भनेदेखि राज्यको सबैभन्दा विवेक हुने ठाउँ भनेको अदालत हो। अदालतमा विवेकको प्रयोग भयो भने पनि प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन, किनभने यो आफूले आफूलाई संरक्षण गर्न नसकेको, आफ्नै रक्षा गर्न नसकेर भागेकोले राज्यको रक्षा गर्न सक्दैन भन्ने प्रमाणित भइसकेको त्यो सांसदलाई बिउत्याइदिएर भोलि राज्यमा अस्तिको भन्दा बढी विद्रोह भएर क्षति भयो भने त्यो क्षति त फेरि राज्यले दोहोऱ्याएर पाउँदैन। त्यसकारण त्यो क्षतिबाट जोगाउनलाई यो संसद एउटा जानु ठुलो कुरो होइन। त्यो त्यो क्षति झन् ठुलो कुरो हो, ठुलो क्षति हुन दिनु हुँदैन भनेर अदालतले विवेक प्रयोग गर्यो भने प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन। यो दुईटा कारणले। अनि अर्को एउटा कारण छ, जसरी कुलिङ नारायण अर्यालले कुलिङ पिरियडमा छेडखानी गरे, त्यसै गरी न्यायाधीशहरूले बेला मौकामा हामीले पनि त प्रधानमन्त्री हुने ठाउँ रहेछ नि, यो ठाउँ हामीले किन बिगार्ने, हिजो खिलराजले गरे, अहिले सुशीलाले गरे, भोलि पर्सि मेरो पनि पाला होला नि भनेर कुलिङ पिरियडको जस्तो मती लाग्यो भने पनि यिनीहरूले संसद पुनर्स्थापना गर्दैनन्। यो तिनवटा आधारदेखि बाहेक चौथो आधार छैन कि संसद पुनर्स्थापना नगरी हुँदैन। संसद पुनर्स्थापना भयो भने अनि चुनाव भयो, एउटा कारण। दोस्रो, अहिले शेरचन्द्र ओली तिनटै मिल्न पर्ने अवस्थामा पुगि नै सके भने अब तिनटा मिल्दाखेरि पनि हार्छौँ भन्ने भयो भनेदेखि यिनीहरूले, यी खुरापातीहरूले चुनाव गर्न देलान्? दिन्छन्? एउटा न एउटा फन्डा निकालिदिए, फन्डा निक्ले पछाडि झन्डा बोके फन्डा निकालिदिए, अनि सुशीला श्रीमानले थेर्न सक्ने ठाउँ छ? हुन्छ निर्वाचन? यो नयाँ भन्ने घन्टी पूजा गर्नलाई मात्रै पुग्ने गरिरहन्छ भनेदेखि चुनाव गर्छन्, नत्र तिनीहरू चुनावमा जाँदैनन्, ज्यान गए नि जाँदैनन्। उनीहरूले नजाने भए पछाडि हिजोको माओवादी हो, मान्छे टोकेरै आएको, अस्तिको जेन्जीको होइन 20% भागीदार हो, जेन्जी पठाएकै हो, भान्जा भान्जी होइन, उनीहरू जेन्जी भन्छन्, म भान्जा भान्जी भन्छु, स्वदेशी नाम होइन, भान्जा भान्जी पठाएकै हो। 40% रास्वपाका, 20% धुन्धकारीका, बाँकी हो हल्ला र अन्यका। वाइफाईको पासवर्ड माग्ने जेन्जी तिनै हुन्, भान्जा भान्जी मारेको। अनि त्यसपछि गएर अब यो जम्मै कन्डिसनले गर्दाखेरि चुनाव हुने कन्डिसन छैन। तर जुन दिन अब नोमिनेसन हुन्छ 6 गते, अब 10 दिन अझै कुरौँ, 10 दिनसम्म अदालतले फैसला गरेन भने सुरुका तिनवटा कारणमध्ये पर्न आउँछ। त्यो पर्यो भनेदेखि चुनाव हुन्छ। 6 गते निर्वाचन नोमिनेसन भए पछाडि चुनाव सर्न सक्ला, तर चुनावै हुन्छ, सर्न सक्ला होला, त्यो कन्डिसन रहन्छ। हेर्नुहोस्, त्यो भयो भने मात्रै चुनाव हुने। अहिलेसम्म मलाई चुनाव हुन्छ भन्ने जस्तोको फिलिङ जम्मै कुरा भइरहेको छ, तर पनि देख्दिनँ।
ठिक छ, यो तपाईँको कारण र तर्कहरू सहित राख्नुभयो।
होइन
तर अब राज्यले चुनाव गराउने भन्ने खालको जुन नीति लिएको छ अहिले, यसको विकल्प पनि छैन र चुनाव नहुँदा हुँदा दुईटा अवस्थाहरूले फरक फरक अवस्था निर्माण गर्न सक्ने स्थितिहरू पनि छन्। यो के हुन्छ भन्ने कुरा भन्दा पनि चुनावको विकल्प छैन, राज्यले त्यो गर्न चाहेको छ, चुनाव समयमा सम्पन्न होस् भनेर सबैले कामना गर्नुपर्ने अवस्था छ। तर बोधराजजी, यसमा दलहरू त्यति धेरै डराएका छन् र अहिलेका नयाँ वैकल्पिक शक्तिसँग?
बहुत बहुत।
त्यस्तो कहाँ देखिन्छ त्यस्तो डराएको त्रास?
यो जब बरबराउँछ नि मान्छे, आफूभन्दा सानो शक्तिमाथि जाइ लाग्छ नि, आफूभन्दा सानो शक्तिमाथि आक्रोशित भएर कोही जाइ लाग्छ नि, त्योसँग डर भय हुन्छ। डर भय नभइकन आफूभन्दा कमजोर शक्तिमाथि अनि आफूले शक्ति सन्तुलन गरेर मान्छे त्यसरी लाग्दैन। अहिले तपाईँको यिनीहरूसँग भय त्रास र डर थिएन भने यिनीहरू निर्वाचनको लागि आफू तयार गरेर मतदाताहरूबाट आफू आफ्नो इन्डिभिजुअल्ली गएर अनि त्यसपछि चुनाव जित्ने रणनीतिका निम्ति चाहिँ यिनीहरूको आन्तरिक साँठगाँठ हुन्थ्यो। किनभने बत्ती निभाएर भने पनि धुन्दुलाई जिताएरै ल्याएको हो, मतपत्र च्यातेर भने पनि रेणुलाई जिताएकै हो, होइन, चुनाव क्षेत्रै सारेर भने पनि धुन्दुलाई बाहिर नपठाएकै हो, सदनभित्रै राखेकै हो नि त। अनि 5-5 हजारका नोट लिएर गएर डडेलधुरा बाँडेरै भने पनि व्हाइट बडीलाई जिताएरै ल्याएको हो, पुलिसले आफैले नोट बोकिदिएकै हो, होइन। चुनाव जित्ने रणनीतिको निम्ति त्यो दिन त्यो प्रोपोगन्डा हुन्थ्यो। तर यहाँ त नोमिनेसन गर्नुभन्दा अगाडिदेखि नै आफूभन्दा कमजोर शक्तिमाथि यिनीहरू विष बमन र आगो उगल्न थाले। भए थिएन भने के भन्छन् त्यसलाई? अहिलेसम्म यत्रा जेन्जीहरू आए, घन्टी आयो, जम्मै निक्लिया छ, काङ्ग्रेस छ, एमाले छ, होइन 142वटा थप पार्टीहरू छन्। ती पार्टीहरूका विरुद्ध नारायणमान विजुची बोल्या देख्नु भएको छ तपाईँले? सुन्नु भएको छ? यिनीहरूको विरोध गरेको छ? तपाईँले अन्तर्वार्ता लिन जानुभयो भनेदेखि कुरा सुन्दै जान्छन् बुढाले, उसले मना लागेका कुराहरू मैले भने चाहिँ गएर भटाभट भनिदिन्छन्, जाने बुझेको सबै भनिदिन्छन्। यसरी कसैलाई गाली गर्छन्? किनभने सबै मिले पनि जित्ने ठाउँ छैन, हार्ने अर्काले होइन, जित्ने कन्नु छँदैछ, अर्कालाई किन कराएर बस्नुपर्छ? नारायणमान चुप लाएर बस्छन्, जित्ने भयो त पुरा, भयो त पुरा ढुक्क छ, कराउनु पर्छ। अनि अहिलेको गिरिबन्धु ओली एक्लै बहुमत ल्याउँछु भनेर उफ्रिएको, हिजोको माओवादीले के पतञ्जलि र नागराजले फुटाएर लिएर गएको पार्टी र माओवादी र काङ्ग्रेस पतञ्जलि सहित मिलेर उठ्या बेला 78 सिट लिएर आएर माओवादी एमालेलाई सम्मानजनक स्थानमा लिएर गएर राखेर सोचेभन्दा बढीको रिजल्ट निकालेको गिरिबन्धु ओली अहिले रात दिन धुन्धकारी कहाँ छ, व्हाइट बडी कहाँ छ, धुन्धकारी कहाँ छ, व्हाइट बडी कहाँ छ। ल देश दौडामा दौडिन पर्ने मान्छे के गरेको छ, कहाँ गएको छ तपाईँलाई थाहा छ? यस्ता व्यक्तिहरूलाई हिजो पानी बाराबार सम्बन्ध भएको व्यक्ति छ, अहिले 1 घन्टा बसेर भारत पठाउँदैछ, 2 घन्टा गोप्य 1 to 1 वार्ता बसेर पठाउँदैछ। भने पछाडि यो भएर त राष्ट्र नभए के? अघि छुटेछ एउटा अन्तर्वार्ता लिन बोलाउने भनेर भनेको थियो, पत्र काटो, गिरिबन्धुले अन्तर्वार्ता दिने भनेको अब देश विदेश जानलाई अस्तिको के अरे हाम्रो लेखनदासको न्यून भिजिबिलिटीको स्थान हद रद्द गराउने कार्यक्रम भयो। यो चिठी लेखेर त्यहाँ ल्याइदिए पछाडि त्यो आइसके पछाडि त्यो स्थान हद रद्द भयो। हिँड्न डुल्न जम्मै फुक्का गर्न लाग्यो। अहिले फुक्काका लागि प्रक्रिया पुराको स्थान हद र विदेश भ्रमणको फुक्का, त्यो फुक्काको लागि पठाएको। अनि धुन्धकारी अहिले गएको। मलाई जहाँसम्म लाग्छ भारतसँग कम्फर्टेबल हुनको लागि या वा आफैले मोनार्की राजालाई फर्काउने वातावरण बनाएर त्यहाँबाट राजासहितको स्वीकार्यताको मोदीलाई के भन्छ उनले, मोदीले नेपालमा हिन्दू राष्ट्र अथवा मोनार्की तयार होस् भने पछाडि त्यसमा हामी सहमति गर्छौँ भनेर त्यो कम्फर्टेबल बनाउन निम्ति जाने हो। धुन्धकारी त यहाँ आएर थर्काउँछ होइन, अमेरिकी सेकेन्ड सेना होइन उसबाट वासिङटन डिसीबाट यता उडिसके पछाडि म बाध्य भएँ, मैले राजा मानी यो देश जोगाउनु पर्ने भयो। डाइनामिक नेतृत्वले राज्यका निम्ति कति कुरा त्याग्दो रहेछ तपाईँहरूले थाहा पाउनुभयो नि, भनिदिन्छ कार्यकर्तालाई हो भनेर ताली पड्काइदिन्छ। सबैभन्दा कम्फर्टेबल कार्यकर्ता धुन्धकारीका छ, धुन्धकारीले जे गरे पनि सहाइदिन्छ। एमालेसँग हिँड भन्यो गइदियो, काङ्ग्रेससँग हिँडिदियो, हिँडिदियो। अब यहाँ पार्टीको नामै नराख्ने चल्दियो, न्यु खोज्छ भने बाहिर जा, अर्कालाई छोडिदियो, ठिक गरिस् भनिदिएको छ। दिक्कत दिक्कत कार्यकर्ता निकाल्दाखेरि उसको कार्यकर्ता ठिक गर हाम्रो पर्छ नले भन्छ। मन भएदेखि निकाल्दा होस् या बाबुराम विप्लव निकाल्दा होस् या आहुति, यी बाहिर ल्याइदिन पनि तिनलाई फालिदिँदाखेरि नि खुसी भएको छ। जसो पनि एमसिसी पास गराइदिनको हालत, तिमीहरू उफ्रियो है केटा हो, ए प्रहरी त्यसलाई नकुट है मेरो कार्यकर्ता भनिदियो। ल ढुङ्गा हान्ने पुलिसलाई, पुलिसले लुक्नु पर्ने डिबा के त्यो उसले ढालले छोपिएर अनि त्यस पछाडि गएर ताली पड्काउने धुन्धकारी प्रतिनिधि सभाभित्र के किन गरिस् त भने पछाडि जम्मै कार्यकर्तालाई ढुङ्गो खाएर घाइते भएको कार्यकर्ताको घाउबाट रगत बग्न छोडेको छैन। मैले व्याख्यात्मक टिप्पणी भनेर देश जोगाइ भनिदियो, गफ लगाइदियो। बैङ्कमा गएर भाउचर भरेर 10,000 रुपियाँ पैसा जम्मा गरेर भाउचर बाहिर निकालेर बाहिर निक्ले पछाडि बाहिर निक्लेर एउटा सुन्ना थपेर मैले 1 लाख जम्मा गर्ने भनेर भाउचर देखाइदियो, कार्यकर्ताले पत्याए। 10,000 त पछाडि थपे सुन्ना भित्र हुन्छ। त्यति गरेर त्यो पनि पत्यायो भने पछाडि त्यसको पार्टीका कार्यकर्तालाई जे भन्दै पनि हुन्छ, देश र जनताका लागि भन्दै पछाडि हो मेरो नेताले गर भन्ने कार्यकर्ता सबैभन्दा होइन हाउभाउले मजाले उसले बोल्दै पनि कार्यकर्ता भएको भनेको धुन्धकारी होइन।
फर्काए पछाडि डराउने कार्यकर्ता एमालेका होइन, अगाडि गएर बोल्न नसक्ने पछाडि बस्छ र कुरा काट्या काट्यै गर्ने कार्यकर्ता काङ्ग्रेसका। र नेपाली काङ्ग्रेस त सकियो, नेपाली काङ्ग्रेस त सकियो, सकियो। 60% भोट जति बढ्छ नि, रास्वपाको भोट घन्टीमा जति भोट बढ्छ त्यसमा बढेको मतको 60% भोट भण्डार अफ काङ्ग्रेस, नेपाली काङ्ग्रेसको भण्डारबाट त्यहाँ जाँदैछ 60%। बाँकीको 20% धुन्दु र यताउति लगायतको समूहबाट अनि 20% एमालेबाट,
त्यसकारण डराएका छन्, नयाँ शक्ति छ।
गिरिबन्धुबाट हो। उसले जति भोट 15 लाख बढा 20 लाख बढायो भने 20 लाखको 12 लाख काङ्ग्रेसको भोट, 3 लाख एमालेबाट, 3 लाख अन्यबाट। 10 लाख भोट ल्यायो भने 6 लाख काङ्ग्रेसको, 1.5 लाख एमालेबाट, 1.5 लाख अर्कोबाट। जति बढ्छ उसले बढाउने नयाँ मान्छे छैन क्यारे त, भोट भण्डार भने होइन, खाता त्यही हो, काङ्ग्रेस एमाले माओवादी त हो नि खाता, त्यही खाताबाट घट्नुपर्छ होइन यता आउनलाई, अरू त आउँदैन। त्यसकारण नेपाली काङ्ग्रेस सखा भर सिद्धिन्छ। यसले सबैभन्दा जोगिने भनेको काँस्य पदक लिएर ठुलो काम गर्ने हो, होइन भने यसले सान्त्वना पुरस्कार बोकेर हिँड्न पर्छ काङ्ग्रेस।
हस् बोधराज सर, पछिल्लो विषम परिस्थिति र सङ्कटलाई केन्द्रमा राखेर समीक्षा गरियो। यो संवाद र समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्त, नमस्कार।